अब त्यो तराई भन्ने ठाडा पो अब त गर्मीले वर्षका छवटा खेती हुन्छन्। अब हामी त हिमालतिर पहाडतिर गाउँघरतिर बस्ने मान्छे, अब एउटा मकै पाकेर खानलाई ताल परे छवटा महिना कुर्न पर्ने। त्यहाँबाट यसो गाउँतिर आएको थिएँ, मकै खाइन त भरिन्छन्, ठुल्ठुला गुवा रोजेर बिनेर खाइन त भएको थिएँ भन्न लाज लाग्यो। भनेर यसो पाटा गएर डुलेँ, जान्छु भन्दा एउटा घुँगा फलेको, एउटा टुप्पा फलेको, पोके फलेको। त्यहाँबाट पोके टिप्दा त कसैले केही भन्दैन भने ल्याएर आएको। त्यहाँबाट त्यही बनाउनु लगाएको थिएँ। त्यहाँबाट फोन गरी, साँझ बेला भएको थियो, फोन गरी। त्यहाँबाट फोन गरेर के गर्न छ, कता हुनुहुन्छ भने, कता हुँ भर्खर काम सकेर घर आएको छु, अब आज पोके ल्याएर आएको छु, पोके भुटेर खाने हो भने। त्यहाँबाट त के हो है त्यो पोके भन्ने भनेको यहीँ कठै बरै। अब यो जाँठो अहिले भन्ने हो नि के भन्ने, मकै भन्ने के हो, कत्न फल्छ भन्ने यिनलाई थाहा छैन। लो त्यही घुवा ल्याएको छ बजारमा, किनेका छन्, ल्याएको छन्, हसुड्याका छन्, त्यति हो। यो कति दुःख गरेर फल्छ, यसमा कति मेहनत छ। अब मकै भन्ने आँटो भन्ने त थाहा नभएका पिचासलाई अब पोके भन्ने थाहा हुन्छ। भरे पोके भन्ने त्यस्तै त्यस्तै चिज हो, त्योले जान्दैन हौ। हामी जसरी अब दुखी लाटा सोझा गरिब दुखी गाउँघरमा बस्नेले जानेका छन्। अब हुने खाने यिनी सहरेहरूले जान्दैनन्। पोके भन्ने खान लागेको छु, पछि आएर भिडियो देखाउँला, अन्त थाहा पाउलिस् भने। त्यहाँबाट कति मिठो हुन्छ है, मिठो हुन्छ नि, यति त ल्याइदिन लागेको भनेको। अब फेरि मिठो त चाहिनेको फेरि कठै बरै भन्ने हो नि के भन्ने, कुरा गरिसक्नु छैन, त्यो जाँटो मन नमन्ने कुरा राख्ने हो हेर। अब बोले भोलि फाँसो हुन्छ, अहिले जमाना नि गतिलो छैन, एउटा कुरो गर्ने हो भने 10वटा कुरा थपेर हामी प्रमाणमा बोल्ला छौँ भन्छन्, बोलेर खासै अर्थ नै छैन। त्यही भएर अब हामी त सानो सानो हुने मकै चढाएर खाने भन्थे बाउहरूले, वरिपरि धार द्याएर मकैका घुङ्गा लगेर कसैले थाना राखिदिन्थ्यौँ, बुटैसित एउटा सन थाना राखिदिने बुटैसित, अरू लगेर छोडाएर घिउमा रोमालेर देउता पितृहरूलाई पाता पाता राखिदिएर देउता पितृले खाएपछि हामीले खान्थ्यौँ। अहिले त चढाउने भन्ने के हो थाहा छैन, ऊ हिरणको डल्लो हाल्ने, दुनु बटार्ने, चढाउने त्यही हो।
ढुङ्ग्रो त होइन होला।
ढुङ्ग्रो लगेर कहाँ टाटे खोरा खेल ठोकेछन् त फेरि। फुट तातिर बाजेको त डढ्यो क्या हो,
पोलो।
पोलेको अनि फेरि डढेछ।
डढ्नलाई त्यस्तो
यो कपडा उ रहेछ को पातलो रहेछ को आमा, यही बेलामा फेरि यो पिचास आएर यहाँ किरो यसलाई लप्पै खनाउनु पर्यो उसा।
पोलो हात
बास्ना त जति राम्रो आएको छ। आमालाई अलिकति चोखै राखिदिनु पर्यो। चाखौँला पो आमा यो त अलिअलि
हजुर,
योतिर आएपछि त हुन्छ, यता खाने हो कोपी पार्ने हो। अब टक्क आगा बसेर खुर्सानी भए केही छैन। मिठो त औधी मिठो हुन्छ होला त,
भात ल्याइदियो।
जति मिठो छ आमा, मिठो मिठो त आउँछ, तर खुर्सानी डबल परेर पिरो आमा।
चा हजुर।
हेर्नुहोस् त नकबारे टुप्रा पोके हो क्या पोके। यो कि खाएकाले खान्छ कि खान नपाएकाले खान्छ हेर।
भोलि म बिचरा फोटो उठ्ने कि के हो।
भोको त उठेको छैन, अलिअलि डामेको।
जात त्यसै त खानुहुन्छ त।
पोख्नुहोस् कम पोख्नुहोस्, खान्छु खाँदैछु। पिरो हो त को अलि पिरो ऐरो आमा डबल परेछ को खुर्सानी।
हो।
मिठो त उति मिठो छ। ठिक छ, खाने हो। लाग्दछ जुन पर्छ है। अहिले त्यहाँ त
पोलो।
यो सेल्टियो खबर त फेरि जाति चाँडै तात्छको।
हजुर।
आमाको पटा ठोक्नु यसमा ल्याएर त दाल तताएर तिन डल्लो बटाएर सोध्नु पर्ला।